3 महिना अगाडिदेखि कुदेको कुदै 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 हामी 4 दिन 5 दिन मात्रै घरमा रेस्ट गऱ्यौँ होला, नभए हरेक दिन सन्दीपको पक्षमा सन्दीपलाई न्याय मिलोस्। हामी क्रिकेट ग्राउन्डमा गयौँ, स्टेडियममा गयौँ, सबैलाई भेट्यौँ। क्रिकेट जगत पछाडि परेको हामीले थाहा पायौँ कि अब जबदेखि सन्दीपलाई थुनियो क्रिकेट जगत त अब शून्यमै आउँछ, जुन हाईमा पुगेको थियो त्यो त अब जमिन मुनि नै जाने भयो
हजुर हजुर
योभन्दा पनि बिग्रेर नजाओस् न भन्ने हो नि त हाम्रो पहल चाहिँ।
भन्ने थाहा भएपछि हामीले त्यहाँ त्यसदेखि हामीले सन्दीप न हाम्रो भाइ न छोरा होइन, न हाम्रो कुनै सम्बन्ध के छ र, हामीलाई मनदेखि नै हामीले पीडा लिएर हिँड्ने होइन, न हामीलाई यो भाइरल भएर देखाउनु छ।
हजुर, मनदेखि नै तपाईँ लाग्नु भएको छ।
तर हामीले देशको लागि मनदेखि नै लागेको छौँ कि रातभरि सुतेको छैनौँ, जतिखेर फोनमा पनि त्यसकै विषयमा अब के हुने हो कसो हुने हो, निकाल्छन् कि निकाल्दैनन्, भित्रै थुन्ने हुन् कि होइन, यति धेरै पीडा थियो।
हजुर।
तर हिजो यति धेरै खुसी भएको छौँ, यति धेरै खुसी भएको छौँ, त्यो पीडा त सबै सक्यो कि पीडा भन्ने के हो थाहा छैन हामीलाई। हिजोदेखि हामी धेरै खुसी भएको छौँ, अझै खुसी हुने समय आउँछ होला भन्ने आशा छ।
अहिले चाहिँ कहाँ हुनुहुन्छ सन्दीपजी चाहिँ?
सन्दीपजी अहिले सुनेअनुसार साथीको घरमा हुनुहुन्छ, उहाँको काठमाडौँमा साथीको घर छ अरे, साथीको घरमा हुनुहुन्छ।
ए हजुर
अनि उहाँलाई चाहिँ अहिले फ्यामिलीसँग समय चाहिएको छ अरे कि उसले सबैभन्दा धेरै मैले परिवारलाई मिस गरेको छु, किनभने मेरो बाबुआमा एकदमै सुगरको पेसेन्ट होइन, बाबा पनि, अनि यति धेरै माया गरेर हुर्काइएको पुलपुल्याएर राखेको एउटा छोरो होइन, जेलमा पर्दाखेरि एक थप्पड नहानी एक शब्द केही नभनिकन राखेको हाम्रो छोरो अब जेलमा पर्दा उहाँलाई कति पीडा कति वेदना हामीलाई त भएको थियो भने उहाँलाई त भएको थियो नि त।
हजुर
अहिले अनि मलाई परिवारसँग घुलमिल हुने समय दिनुहोस् भन्नुभएको थियो। हिजो 3 मिनट जति बोलेको थिएँ म फोनमा होइन।
त्यो माया गरेर पुलपुल्याएर हुर्काएका छोरा त अझ त्यो सबैका नै होलान् होइन, धेरैका
हजुर
सबैका हुन्छन्
होलान्। राष्ट्र दिएको थियो क्या छोराले होइन, यिनी नेताहरूलाई राष्ट्रको परिचय दिएको छोरो यो अवस्थामा पुर्याइदिँदाखेरि त्यो आमालाई के भयो होला,
हजुर, त्यो सानो उमेरमा भनौँ न आज होइन। हजुर हजुर।
के भन्छ
के भयो होला विचार गर्नु त आमालाई। कस्तो सम्मानका साथ राज्यले सम्मान गर्नुपर्ने छोरालाई त्यो अवस्थामा पुर्याइदिँदाखेरि ती बाबुआमाको मन त्यसै मान्छ। हामी यस्ता भएको छौँ के, अनि त्यो आमालाई कस्तो चाहिँ लाग्यो होला।
फेरि
हिजो उहाँ बोल्नुभएछ, मलाई चाहिँ थाहा छैन, तर साँझमा उहाँहरू गइसकेपछि चाहिँ त्यही दाइले कल गर्नुभएको थियो, दिदी धेरैलाई चित्त दुख्यो होला, वातावरण मिलेन के गर्ने भनेर।
हिजो आउनु भएन नि आमा? हजुर, सन्दीप दाइले।
अनि सन्दीपले चाहिँ पहिले आमा भेट्छु भन्नुभएको छ अरे, आमा चाहिँ पहिले भेटिहाल्छु भन्नुभएको छ अरे।
हजुर,
अनि आमा बुबालाई एकपल्ट खुसी पारिदिएर के गर्नुपर्छ, एकपटक पुनः भेट्ने वातावरण।
आमा बुवा चाहिँ किन आउनु भएन चाहिँ हिजो?
आउनुभएको थियो, आउनुभएको थियो, आउनुभएको थियो उहाँ अदालतमा आमा बुवालाई नै खादा लगाइदिएर छोरालाई
हिजो आउनु भएको थियो, त्यहीँ आउनु भएको थियो। ए
आमा पनि आउनुभएको थियो, मैले देखिनँ फेरि,
टिका लगाइदिएर आउनुभएको थियो, आउनुभएको थियो।
ए, त्यो त हामीले त्यो दृश्य देखेनौँ कि भिडियोमा पनि देखेनौँ होइन।
त्यहाँ देखिरहेको देखिरहेको
मैले त बुबा आमा नै देखिनँ, देखाएको छैन, चिनेको छैन मैले।
देखिन् बुबा आमा नै,
ए,
हामीले सल्लाह चाहिँ गरेको थियौँ, हामीले एकपटक सन्दीपलाई बधाई दिन पाउनुपर्छ सार्वजनिक कार्यक्रम राखेर भन्दाखेरि
बुबा आमा नै आउनु
हजुर,
पहिले बुबा आमा भेट्छु भनेको छ, आमासँग भेट्छु भनेको छ, अनि त्यस पछाडि मिलाउँ, चित्त नदुखाइदिनु।
तपाईँहरू भेट्ने कि नै आमा बुवासँग चाहिँ सन्दीपलाई सँगै राखेर सँगै हुन्छ नि, तपाईँहरूको एकदम पहिलेदेखि राखिरहनु भएको छ होइन, यो सन्दीपलाई छुटाउनुपर्छ होइन, रिहाई गर्नुपर्छ भनेर।
म चाहिँ परिवारसँग धेरै एक्सपोज हुन मन छैन मलाई अझै पनि, किन भन्दा सन्दीपको लागि लड्न हामीले बाँकी नै छ,
बाँकी नै
हजुर
अनि परिचालित देखाइहाल्छ क्या जनताले।
छ,
हजुर
देखाइहाल्छ।
त्यही भएर मलाई परिवारसँग धेरै सम्पर्क जान मन छैन। एकपटक उनलाई बधाई कार्यक्रममा उनलाई नै बोलाउनु पर्छ नि, त्यो बेला चाहिँ बन्धन राख्न पाउनुहुन्न, अदालतले दिएन प्रहरीले दिएन भन्ने हुँदैन, जनताले बधाई दिन पनि रोक्न पाउँछ र अदालत र प्रहरीले।
हजुर हजुर
हाम्रो खुसीको कुरा हो नि त्यो त होइन, खुसीमा पनि त मन परी गर्दैनौँ नि त।
हजुर,
राष्ट्रको धरोहर त्यत्रो ठुलो खेलाडीलाई हामीले तिमी जेलबाट मुक्त भएको छौ भनेर बधाई दिन नपाउने भन्ने त अदालतले हामीलाई हस्तक्षेप गर्न पाउँदैन, सन्दीपलाई किन गइस् भन्न पाउँदैन भनेर भनेपछि बल्ल बल्ल सल्लाह गरेर मिलाउला चाहिँ हिजो दाइले भन्नुभएको थियो।
फेरि व्यक्तिगत भेट्नलाई, उसँग सम्बन्ध बढाउनको लागि, फोटो खिच्नको लागि होइन, भाइरल हुनको लागि हामीले यो आवाज उठाएको पनि त होइन नि त।
होइन,
भोलि सन्दीप जस्तो अरू नफसुन्, सन्दीपलाई जस्तो नफसाइयोस् भनेर हो नि त। त्यही भएर हामीलाई उहाँले चाहनुहुन्छ, हामीले यति धेरै गरेको छौँ, उहाँ गुण त बिर्सिनुहुन्न होला नि त, सायद भेट्न त चाहनुहुन्छ। अब उहाँको दाइले पनि फोन गर्नुभएको थियो भेट्न, तर हामीले व्यक्तिगत रूपमा भेट्न हामीलाई इच्छा छैन कि हामी त उसको लागि होइन, देशको लागि लडेको हो होइन, सत्यको पक्षमा, न्यायको पक्षमा लडेको।
हजुर
न्याय पैसामा नबिकोस् होइन, इमान्दारिता पैसामा नकिनियोस्, नबेचियोस्, इज्जत पैसामा किनिन्छ। यहाँ निर्दोषलाई पैसाले दोषी बनाइन्छ, पैसाले दोषीलाई निर्दोष बनाइन्छ, यसको विरुद्धमा बोलेको हो नि त हामी त।
हजुर
यता सन्दीपको दाइले कल गर्दाखेरि अस्ति कहिले हो, एक महिना अगाडि कहिले भाइले भेट्छु भनेको छ भनेर कल गर्नुभएको छ कहाँबाट नम्बर लिएर।
हजुर,
त्यसलाई नि एक मिनटभन्दा बढी बोलेको हुँदाखेरि मलाई बोल्न सिकाएको ठहर छ कि अदालतले मेरै कल डिटेल खोज्न थाल्छ कि भनेर झ्याप्पै काट्दै म तपाईँहरूसँग भेट्दिनँ भनेर काटिदिएँ मैले।
ए भेट्नै चाहनु भएन है?
अनि यहाँ समय हेऱ्यो भने पनि त के के नै सिकाएछ भन्ने हुन्छ नि, भोलि अदालतले अब फसाउन लागेछ, मेरा पनि मोबाइल खोज्न थाल्ला प्रहरीले भनेर।
हजुर हजुर।
अनि त्यस पछाडि सम्पर्क पनि थिएँ, नम्बर सेभ पनि थिएन मेरो।
एउटा कुरा चाहिँ होइन दिदी, सन्दीप लामिछाने चाहिँ 20 लाख धरोटीमा छुट्नु भएको छ होइन, तर यो चाहिँ चर्को भयो भनेर कतिपयले धेरैजनाले आवाज उठाइराख्नु भएको छ। तपाईँलाई के लाग्छ, यो 20 लाख चाहिँ धरौटी महँगो हो कि होइन?
उहाँको लागि चाहिँ?
हिजो हामी गएर उहाँ मानव अधिकारमा उजुर पनि हालिसक्यौँ हामीले। यो मानव अधिकारको भनौँ 3 महिना छोरो थुनिदिने, धरौटीमै छोड्ने भए त छोटो समयमा छोड्दा हुन्थ्यो नि त, ती 3 महिना थुनिदिने अनि 20 लाख इतिहासमा नभएको।
हजुर हजुर।
त्यही भएर पाटन उच्च अदालतले चाहिँ अहिलेसम्म नेपालमा नभएको ठुलो अपराधी सन्दीपलाई भेट्टाएछ के। चकित परेका छौँ हामी सबै जनता। नजिर बिग्रिन्छ, जनताका छोरा बेच्दै सरकारले आय आर्जनको स्रोत बनाउन थाल्छ, भोलि पैसा सङ्कलन गर्ने केन्द्र बनाउन थाल्छ बलात्कार शब्दलाई चाहिँ। त्यो भएर त यसको घोर विरोध गर्नुपर्छ। हुँदैन त्यो
पैसा नहुने
चर्को चाहिँ चर्को नै हो यो है, तुरुन्तै है, अगाडि नै।
धरौटी त फिर्ता हुनुपर्छ सन्दीपको, तुरुन्तै फैसला नगर्दै फिर्ता हुनुपर्छ। फेरि यहाँ हिजो पलको 10 लाख धरौटी होइन त्यो त माग,
हजुर, माग
माग क्षतिपूर्ति हो उसको त।
आज यो माग हो कि होइन।
क्षतिपूर्ति हो।
अब
कसलाई दिने खासमा चाहिँ यो 10-20 लाख चाहिँ? नाबालिकालाई अथवा साबालिका हुनुहुन्छ कि नाबालिकालाई?
शङ्का हामीलाई त्यो बढ्यो के बा माग गरेर अगाडि नै लिइराखेको रकम हो कि होइन, धरौटी भन्दै हिजो चाहिँ पल्साको काण्डमा 10 लाखको विरोध ठुलो आयो।
हजुर हजुर हजुर।
अब पहिल्यै धरौटी थन्कायो त नाबालिकालाई क्षतिपूर्ति भन्दै सन्दीपलाई थुनिदिने ठाउँ त अझ पनि बाँकी छ। यदि हो त्यतातिर हामीलाई बढी पीडा अब थपियो कि, त्यही भएर हामी चुप लाग्नु हुँदैन
र 20 लाख रुपियाँ दिए म मुद्दा फिर्ता लिन्छु पनि भन्ने आएको हो कि है, त्यस्तो पनि हुनसक्छ नि।
होइन। त्यो भयो भने अदालतबाट हुँदैन।
हजुर
अदालतबाट हुने डर चाहिँ अझ के हुन्छ भने त्यो चाहिँ क्षतिपूर्ति भन्दै सन्दीपलाई जेल सजाय, त्यतातिर गयो भने त बर्बाद हुँदैन।
हजुर।
यहाँ धरौटी त भोलि त्यहाँ चाहियो भने प्रयोग गर्न भनेर मागेको रकम हो नि त, त्यतातिर प्रयोग गरिदियो भने के हुन्छ?
हजुर।
कत्रो रकम छ त। हिजो 10 लाखको रकम आज 20 लाखका युवतीहरूका डिमान्ड बढ्दै बढ्दै गयो पेसेवरहरूका भने के हुन्छ यहाँ देशका युवाहरूको
तर अहिले यसो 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 बुझ्दाखेरि त फिर्ता आउँदैन कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
आउनुपर्छ कि भन्न पाइएन नि।
हजुर हजुर
हो, त्यसका लागि हामी चुप बस्यौँ भने हामीले वास्ता गरेन भने फसाइएको केस हो, फसाउन चाहन्छन् देश, उनका परिवार पनि डुबाउन चाहन्छन्, तर हामीले बचाउनुपर्छ। त्यो परिवारले हाम्रो देशमा ठुलो योगदान दिएको छ, त्यो छोरो जन्माइदिएर हामीले त्यो परिवारलाई राहत दिनुपर्छ।
हजुर।
हेर्नुहोस्
जस्तै सन्दीप लामिछाने त 20 लाख धरौटीमा छुट्नुभयो होइन, तर त्योभन्दा अगाडि लगभग 7-8 महिनामा भइसक्यो पल शाह छुट्नु भएको छैन।
हजुर,
तपाईँलाई पनि थाहा छँदैछ, यसको बारेमा बोल्दै आउनु भएको छ तपाईँहरू होइन। जस्तै सन्दीप लामिछाने जस्तै एक हुनहार दर्शकले माया गरेको चिनेको अनुहार पल शाह होइन, उहाँलाई पनि तपाईँहरूले माया गर्नुभएको छ नि होइन, धेरैजनाले माया गर्नुभएको छ। आखिर सन्दीप लामिछाने चाँडै छुट्नुभयो होइन, धरौटीमा भए पनि पल शाह चाहिँ अहिलेसम्म किन छुट्नु भएन त? यो सबैजनालाई चाहिँ चासोको विषय हुनसक्छ कि हजुरलाई के लाग्छ?
यसको बारेमा चाहिँ म के भन्छु भने अब हुन त सबै पब्लिक ओहिरेर आउनुहुन्छ होला मैले बोलेँ भने होइन, तर समीक्षा भनेको चाहिँ नाबालिका नै हो नि त।
हजुर हजुर
उसले एउटा ठुलो सपना बोकेर गाउँबाट एउटा कलाकार बन्छु भनेर छिरेकी मान्छे हो होइन।
हजुर
उसले पल शाहसँग घुलमिल हुने अब काम गर्ने सिलसिलामा दुईजनाको माया बसेको हो नि त, त्यो त प्रेम भएको हो नि त।
हजुर
प्रेम हुँदाखेरि प्रेमिकालाई प्रेमीले धोका दिएको हो के, त्यो चाहिँ बलात्कार भएको होइन, धोका दिएको।
हजुर
धोका दिँदाखेरि उसले आक्रोश पोखेकी हुन्। उसले अहिले जेलमा बसुन् भन्ने समीक्षालाई पनि छैन, पल जेलमा जान्छन् भन्ने छैन।
हजुर
उसले चाहिँ मैले यो त्यहाँनिर अब प्रहरी समक्षमा उहाँ मुद्दा हाल्यो भने उसले पल शाहले चाहिँ मलाई म भएको ठाउँमा आउँछन् कि, अब अरूसँग गएको उसले थाहा पाएपछि होइन, अरू केटीसँग लाग्ने भन्ने थाहा पाएपछि मसँग आउँछन् कि भन्ने कुराले चाहिँ उसले त्यहाँनिर मुद्दा हालेको।
हजुर
पछि उसले फिर्ता पनि लिइसकेकी थिइन् होइन, उसले अब बयान पनि फेरेकिन्, उसले भनेकी पनि छिन् मलाई यति धेरै पीडा भएको छ, मैले यतिसम्म सोचेर मैले हालेको पनि थिइनँ भनेकी छिन्।
हजुर। बयान फिर्ता गर्नुभएको थियो। हजुर
तर त्यो केसमा चाहिँ म के भन्छु भने समीक्षालाई यति धेरै पब्लिकले गाली गर्नु पनि एकदमै गलत हो के।
हजुर
हामीले उसलाई पनि त बाँच्ने ठाउँ त दिनुपर्छ नि त।
हजुर
आज उसको परिवारको कसैको सपोर्ट होला र आज बाँचेकी छिन्, भोलि त्यही कारणले उसले आज हत्या गरेकी थिइन् भने।
हजुर हजुर।
त्यही भएर पल शाह निर्दोष हो, पल शाह जेलमा बस्नुपर्ने व्यक्ति चाहिँ होइन, किनभने बलात्कार विभिन्न कारणका हुन्छन् होइन, प्रकृतिका हुन्छन्।
होइन है।
त्यो भनेको त आफै राजी खुसी गएर होटलमा बसेर सहमतिमा भएको कुरा हो नि त, त्यसलाई चाहिँ बलात्कार मान्नु हुँदैन।
हजुर
तर पनि समीक्षालाई पनि हामीले न्याय चाहिँ दिनुपर्छ, त्यही भन्छु म चाहिँ।
हजुर। हजुरलाई के लाग्छ, जस्तै सन्दीप चाँडै छुट्नुभयो, पल शाह छुट्नु भएको छैन?
एउटा पल्साको काण्डबाट, सन्दीपको काण्डबाट पल्सामा पनि त्यो दुर्गेशहरूको कोसँग समीक्षाले गरेको एउटा भिडियोहरू सार्वजनिक भएको थियो नि, त्योबाट उनलाई पनि फसाइएको केही हदसम्म हो भन्ने चाहिँ ठहर छ।
हजुर हजुर हजुर
तर उहाँले भन्नुभयो जस्तो उनीहरू चाहिँ सहकर्मी एउटै फिल्डमा काम गरेका भएको भएर प्रष्ट रूपमा सन्दीपको जस्तो 2-4 घन्टाको केस होइन
हजुर
होइन,
होइन। र यो पल्साको काण्डले फाइदा भनेको समीक्षालाई भन्दा पल्सालाई बढी हुन्छ।
हजुर
पल्सा अहिले अतालिनु पर्दैन।
हजुर
सन्दीपले यदि सफाइ पाए भने त पाउनुपर्छ होइन।
हजुर
सन्दीपको सफाइपछि हिजोका विगतका धेरै घटनाहरू उल्टिनु पर्ने अवस्थामा जान्छ भनेर हामी पनि भनिरहेछौँ।
हजुर।
अहिले उग्र नगरौँ, किन भन्दा त्यो पनि ऊ पनि ऊ पनि खोज्न थाल्यो भने
तर सन्दीप र पलको केस त एउटै थियो नि होइन? एउटै होइन र पल र सन्दीपको केस चाहिँ?
खासै एउटै भन्नुभन्दा पनि
एउटै होइन, उसलाई बालिग भइसकिन्, सन्दीपको त बालिकमा भइसक्यो, ऊ नाबालिगमै छिन्, नाबालिका नै छिन् त।
हजुर, नाबालिका हुनुभयो।
नाबालिग
साबालिका भएको हुनाले चाहिँ सन्दीपको केसमा चाहिँ सन्दीप चाँडै छुट्नुभयो, उता चाहिँ
यसमा चाहिँ नक्कली जन्मदर्ता बनाई बनाई गरेको अवस्थामा र क्षणिक समयमा भएको एउटै सहकर्मी
हजुर प्रमाण सार्वजनिक भयो होइन।
त्यही पनि अरूले कन्ट्याक्ट गराइदिएको, सन्दीपलाई त अरू मार्फत
नभएको
हजुर
चिनाइएको, अरू मार्फत यस्तो यस्तो तँसँग ऊ बोल्न चाहन्छ है भनेर आफ्नै साथीले गरेको भन्ने छ नि त उसलाई त।
हजुर हजुर
तर उनीहरू त एउटै फिल्डमा काम गर्दा गर्दै माया प्रेम बसेर होइन भएको कुरा हो।
हजुर
त्यही पनि समीक्षालाई पनि यति धेरै गिल्टी फिल भएको छ होइन, त्यो सबैले बुझ्नुपर्ने कुरा। यसरी नै सबै ओहिरेर एउटा बच्चामाथि होइन यति धेरै कमेन्ट गर्नु त्यो चाहिँ एकदमै गलत छ क्या।
हजुर
यो माया प्रेम चाहिँ फेरि के थियो भन्ने चाहिँ मलाई थाहा छैन है,
हजुर।
उहाँहरूले नै भन्नुभएको छ।
मलाई चाहिँ थाहा छैन। अब माया प्रेम सस्तो होइन रहेछ है भन्ने कुरा त्यहाँबाट एउटा पाठ सिक्नु पर्यो।
उदाहरण हो।
प्रेमै थियो या एकपक्षीय समीक्षाले मात्रै भनेको हो भन्ने कुरा थोरै अरू अलिकति शङ्कास्पद गतिविधि चाहिँ समीक्षाको अरूसँग भएका वार्तालापहरूमा छ।
हजुर
बढी समीक्षा लोभिएको त्यो पनि देखिन्छ पलसँग, उनको व्यक्तित्वहरू हेर्दाखेरि पलसासँग दुनियाँ लोभिएला जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर
तर पुरुषहरू पनि अलिकति सस्तो भएर प्रेमतिर फसिहाल्यो भने,
हजुर
फसिहाल्नु हुँदैन।
अलिकति त्यस्ता गतिविधिमा संलग्न भइहाल्यो भने खतरा आइलाग्दो रहेछ भन्ने पाठ सिक्नुपर्छ। यसमा चाहिँ सबैभन्दा अब धराप चाहिँ अवस्था समीक्षाले आफूले आफैलाई निम्त्याएको छ। नाबालिगै भएर निम्त्याइन् कि नबुझेर, अर्काबाट परिचालित भएर निम्त्याइन् कि सोच्न नसकेर निम्त्याइन् कि भन्ने कुरा अरू युवतीले पनि फेरि पाठ सिक्नुपर्छ। समीक्षाको जस्तो गरेर फाइदा लुट्ने भयो भने अलिकति त फाइदा लुट्न खोजेको छ क्या समीक्षाले, अरूसँग मिलेर गरेको छ नि त, एक्लै गरेको छैन नि।
हजुर
हाँसी हाँसी भिडियो बनाई बनाई गरेका ती कुराको त छानबिन त हुनुपर्छ, गहिरो छानबिन ती विषयको हुनुपर्छ होइन।
हजुर हजुर
समान रूपले हिँडेको बेलामा एकलौटी एककोरो मात्रै माया प्रीतिमा पारेर लोभिएर कसैको जीवन बर्बादी पार्न भने पाइँदैन।
हजुर।
महिला पुरुष दुवैले पाठ सिक्नुपर्छ त्यो काण्डबाट।
होइन, गल्ती त दुवैजनाको छ नि त, नहुने होइन, दुवैजनाको गल्ती
र
दुवैजनाको छ।
हो। तर
दुवैको गल्ती
यस्तो 27 वर्ष पुगिसकेको पल्साले एउटा 16 वर्षको केटी आफू नै जीवन सुम्पिन गइन् भने पनि उसले होइन शरीर सुम्पिन गइन् भयो भने तिमीले हुँदैन है, तिम्रो उमेर अहिले पुगेको छैन है भनेर पुरुषले चाहिँ भन्नै नहुने त, पुरुष सम्झाउनै नहुने त उसले चाहिँ,
हजुर सतर्क हुनु पर्थ्यो। हजुर, सम्झाउनै नहुने त होइन।
मैले चाहिँ खासै यस्तो घटनामा नि यो यी खाले घटनामा कसका के के जीवन कहानी नहेरेर नि
त्यस्तो हो के।
हजुर
खासमा पल्साले के के बयान दिए मलाई थाहा छैन है।
हजुर हजुर।
हामी प्रेमिक प्रेमिका नै हौँ भनेर दिएका छन् कि वा के के छ है भनेर मलाई थाहा छैन।
त्यो त समीक्षाले भनेकी छिन्,
तर
उहाँले त भन्नुभएको छैन।
पलले त भन्नु, पल त प्रहरी थानामा पुगिहाल्नुभयो, उहाँले त केही कुरा व्यक्त गर्नै नै पाउनु भएको छैन आफ्नो तर्फबाट, हामीले समीक्षाको तर्फबाट मात्रै बुझेको हो होइन।
एककोरो मात्रै भन्दा कहिले कहिले एककोरो मन परेर भनिएका पनि हुन्छन् नि होइन। सन्दीप काण्डमा पनि केटीले बढी केटा मन पराएको अनि पल्साको काण्डमा पनि केटीले बढी केटा मन पराएको र एककोरो मैले मन पराए पाइनँ भनेर चाहिँ कसैलाई जेल हाल्न चाहिँ
मन पराएको
तर सन्दीपमा त सातौँ प्रयास हो अरे नि त उहाँको होइन, सातौँ प्रयासले गर्दा सफल भएको अरे नि त।
अधिकार छैन। हेर्नुहोस् हजुर कहाँ
जुन सन्दीपलाई फसाइयो नि, सातौँ प्रयास रहेछ होइन।
त्यही त हो। यस्तै के अब एउटालाई एककोरो मन पर्यो उसलाई मन परेन भने म यसलाई फसाएरै छाड्छु भन्नेतिर युवतीहरू जानु भएन है।
हजुर हजुर
अब प्राय मान्छे यो प्रेममा चाहिँ नाबालक नाबालिका हुँदाखेरि नै हो बढी हौसिने भनेका, पछि बुझ्ने जाँदै हुँदा बुझ्छन् पनि एकहोरो गर्नु हुँदैन भनेर।
हजुर हजुर
तर कसैलाई मलाई एकहोरो मन पर्यो भनेर अर्काको जीवन बर्बादी पार्दिन चाहिँ कसैले पनि पाइँदैन। पूर्ण रूपमा समीक्षा पनि चोखो हुन पाइँदैन यसमा।
हजुर।
पल्साको त हुँदै भएन अब यो होइन, के अरे यो सन्दीपको त अब
पर्सा छुट्नुपर्छ कि पर्दैन चाँडै चाहिँ?
पर्छ पर्छ, जेलमा बस्नुपर्ने चाहिँ काण्ड होइन है यो,
अनुसन्धान त्यो
हजुर
जेलमा बस्नुपर्ने चाहिँ होइन, किनभने उसले कुनै जङ्गलमा हिँड्दै गरेको एक्ली महिलालाई होइन लचार पचार पारेर गरेको बलात्कार होइन नि त, यसलाई त बलात्कार त भनिँदैन नि त,
भिडियोहरू
हजुर।
बलात्कार सहमतिमा हो। बाहिरै बसेर होइन उसले पनि जेलमुक्त भएर बाहिरै बसेर लड्न पाउनु पर्थ्यो, उसलाई पनि सफाइ हुनुपर्थ्यो, जेलमा बस्नुपर्ने चाहिँ पल्सा पनि बाहिरै बसेर लड्न पाउनु पर्ने चाहिँ अधिकार चाहिँ पल्सामा पनि छ।
सन्दीप जस्तै पल्सा पनि चाँडै छुटुन् होइन। हजुर
तर सन्दीपको र पल्साको केसलाई चाहिँ एउटै भन्न चाहिँ मिल्दैन, एउटै लेभलमा राख्न चाहिँ मिल्दैन। बालिका पनि केही न केहीले चाहिँ ऊ पनि पीडितै हो कि बालिका पनि।
हजुर
एउटा यस्तो पनि हुनसक्छ, तिनीहरूको फिल्डमा प्रतिस्पर्धा भएर साथी साथीमा उसलाई जेल हाल्यो भने सहकर्मीलाई त लगाउनु पर्छ नि होइन, फसाउन त।
हजुर हजुर।
उसँग सँगै हिँडेकी केटीलाई यो तरिकाले सिकाएर उसलाई फसाइयो भने ऊ जेल गयो भने त मेरो व्यापार हुन्छ, मेरो फिल्म चल्छ, मैले खेलेको फिल्म चल्छ, उसले गर्दा म छाया परेँ भनेर कसैले परिचालित गरेको हुनसक्छ। त्यो भएर अलिकति गाम्भीर्यता चाहिँ यसमा पनि पुनः अनुसन्धान चाहिँ त्यो दोस्रो भिडियोको पाटो चाहिँ हुनुपर्छ, गहिरो अनुसन्धान चाहिँ म अझै भन्छु, त्यो भिडियो लुकाउन चाहिँ पाइँदैन।
हस्, महत्त्वपूर्ण समय दिनु त्यसको लागि दुवैजनालाई धन्यवाद छ है।
हस्, धन्यवाद।